बढी बोल्या कसरी हुन्छ? जब फाइल खोलेकै भरमा मान्छेलाई यहाँ षड्यन्त्र गरेर फसाएर राजीनामा दिन बाध्य गराइन्छ भने यहाँ बढी बोल्या कसरी हुन्छ? अनि रास्वपाको कसरी गल्ती भएन? रास्वपाको गल्ती भयो, किनकि झन्डै दुई तिहाई सरकार हुँदा आफ्नै मान्छेको सुरक्षा गर्न सकेका छैन। जब देशको लागि काम गर्नुपर्ने बेलामा राजीनामा दिने, त्यही छानबिन गर्ने ओर्ने गरेर यहाँ अनेक थरी टाइम वेस्ट गरिएको छ। त्यत्रो दिन रात नभइकन आफूले नखाई नखाई नसुती नसुती काम गर्ने मान्छेलाई यत्रो फसाइएको छ। अनि हामी किन बोल्दैनौँ? हामी बढी नै बोल्छौँ, अति नै बोल्छौँ, किनभने हामी चुप लागेर यो देश यस्तो भएको अहिलेसम्म। हामी अब बोल्छौँ, हामी बोल्छौँ, हामी बोली बन्द गर्दैनौँ। जबसम्म सुदन गुरुङलाई गृहमन्त्री पदमा फिर्ता ल्याइँदैन, हाम्रो आवाज बन्द हुँदैन। के गर्नुहुन्छ ल गर्नु होला। ल हामीलाई समात्नुहुन्छ, हामीलाई कारवाही गर्नुहुन्छ, किन? हामीले माग गरेको भएर? हिजो हाम्रो भाइहरू माग गरेको भएर गोली हानिदिनु भयो, आज हामीलाई समात्नुहुन्छ? ल के गर्न सक्नुहुन्छ गर्नु ल, तर हामीलाई सुदन गुरुङ फिर्ता चाहियो। कसैले पनि आफ्नो आवाज बन्द नगर्नु होला, कसैको लैलैमा नलाग्नु होला। हामी अन्धभक्त होइन कि हामीले काम गर्ने मान्छेलाई सपोर्ट गर्छौँ, भाषण गर्ने मान्छेलाई होइन। धन्यवाद।
पत्रकारहरू पनि झोले छ क्या हाम्रो नेपालमा, बुझेनस्? एकजना झोले छ, एमालेको झोले होइन, त्यो यस्तो झोले हो कसम, त्यसको मुख देखेर चाहिँ मलाई पच्काइदिउँ जस्तो लाग्छ क्या त्यो पनौतीको, बुझेनस्? अनि त जति पनि झोलेपन्थी देखाउने झोलेबाजीहरू, त पत्रकारहरू, त झोलेवाला पत्रकार छस् नि, त झोलेपातीहरू सुन होइन, तेरो काम के हो भाइ? सालेहरू यस्तो यस्तो क्वेसन गरिदिन्छ, राम्रोसँग नलेज पनि छैन क्या भाइ, तँलाई क्वेसन गर्न पनि आउँदैन बे तँलाई, बुझेनस्? त्यो कुन कुन बेला फसाम्ला म यस्तो क्वेसन गर्छु नाना थरी भनेर अलरेडी तयारी गरेर आएको हुन्छ तँहरूले भाइ होइन। अनि नाना थरी क्वेसन गर्ने, हाइलाइटमा के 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 छापिदिने राख्ने होइन, भए नभएको फुटेज लिने, त्यहाँदेखि राम्रो मान्छेलाई कसरी गिराउने भनेर लागेको हुन्छ त झोलीहरू, बुझेनस्? हामीलाई थाहा छैन साले, तेरो काम के हो भाइ? तँहरूलाई होइन त्यस्तो गरेर तँहरू त्यो झोलेपन्थी गरेर होइन दुई चार पैसा कमाएर के पाउँछस् के भाइ यार, मलाई त हाँसो लाग्छ। के गर्छस् तँहरू? जुन प्यासनमा हिँडिरहेछ, तेरो प्यासन छ नि जुन यो पत्रकारमा जुन हिँडिरहेछस् नि भाइ, तँहरू त्यस्तो गरेर कमाइरहेछस्, थुक्क थुक्छु म अनि तँलाई धिक्कार छ भाइ, बुझेनस्? धिक्कार छ। राम्रो मान्छेलाई अघिल्लो राम्रो गरिखा, राम्रो के हो भाइ? त्यो पत्रकारको काम के हो तँहरूलाई थाहा छैन? झोलेपन्थी गरेर के पाउँछस् के? मलाई हाँसो लाग्छ भाइ त्यो तँहरूको पारा देख्दा, बुझेनस्? झोलेहरू, पत्रकार झोलेहरू, फेरि सबलाई भनेको छैन, जो जो झोलेहरू छस् नि तँहरूलाई भनेको छु क्या, थुक्छु म तँहरूलाई, बुझेनस्? राम्रो राम्रो मान्छेलाई राम्रो गर्न सिक के, त्यो नाना थरी के के यार, किन झोले बन्छस् यार तँहरू? गरी खा, गित्ती कुदेर खा, तर त्यो झोलेपन्थी गर्न नगर, बुझेनस्? त्यो झोलेपन्थीबाट त निक्लिहाल तँहरू, के के पाउँछस् क्या बे तँहरूले यार?
नमस्कार साथीहरू, म चन्द्र खड्का। आज म एउटा भारी मन र आक्रोशित हृदय लिएर तपाईहरूको अगाडि यो भिडियो मार्फत आएको छु। जुन संस्थालाई हामीले राज्यको चौथो अङ्ग भन्यौँ, जुन सञ्चार माध्यमलाई समाजको ऐना मान्यौँ, आज त्यही ऐना धमिलो मात्र होइन साथीहरू, फुटेर टुक्रा टुक्रा भएको छ। आज हाम्रो देशका ठुला भनिएका मिडिया हाउसहरू र पत्रकारहरू राष्ट्रको पहरेदार होइन, बरु प्रतिशोधको राजनीति गर्ने र भ्रमको खेती गर्ने व्यापारी भएका छन्। यो कुरा नेपाली जनताले बुझ्न जरुरी छ। हामीले सोचेका थियौँ पत्रकारिताले देशको विकास र समृद्धिको एजेन्डा बोकेको छ, तर विडम्बना यहाँका पत्रकारहरूमा देश बनाउने चाहना कतै देखिँदैन। उनीहरू त केवल कसलाई सिध्याउने, कसको चरित्र हत्या गर्ने र कसरी समाजमा नकारात्मकता फैलाउने भन्ने ध्यानमा छन्। उनीहरूका लागि देशको समृद्धि भन्दा आफ्नो विदेशी मालिकहरूको स्वार्थ र विज्ञापनको पैसा सबैभन्दा ठुलो भएको छ। पुराना दलहरूले काम गरेनन् भनेर जनताले विकल्प खोज्दा ती विकल्पहरूलाई पनि काम गर्न नदिने, खुइल्याउने खेलमा ती मिडियाहरू लागेका छन्। राम्रो काम गर्न खोज्ने व्यक्तिलाई बिना प्रमाण भ्रष्टाचारी घोषणा गर्ने, जनतामा भ्रमको विष रोप्ने र हरेक सकारात्मक कदमलाई विवादित बनाउनु यिनीहरूको दैनिकी बनेको छ। के यो पत्रकारिता हो कि यो देशद्रोही मानसिकता हो यिनीहरूको? यो नेपाली जनताले अब छुट्याउन जरुरी छ। नेपाली जनताले बेलैमा यसको उपचार गर्न जरुरी छ। सत्य बोल्नुपर्छ साथी।
किनभने हामी नेपाली जनता हौँ। आजका धेरै जसो ठुला मिडियाहरू, मिडिया हाउसहरू विदेशी लगानी र विदेशी चाकरीमा टिकेका छन्। नेपाली जनताले आफ्नै माटोमा पसिना बगाएर खाएको यिनीहरूलाई निको लाग्दैन, यिनीहरूलाई खुसी हुँदैनन्। पत्रकारिताको नाममा यिनीहरूले राष्ट्रमाथि नै प्रहार गरिरहेका छन्। जसले देशको अहित चिताउँछ, जसले जनतालाई सधैँ अँध्यारोमा राख्न खोज्छ, उसलाई चौथो अङ्ग भन्न सकिँदैन। यो त राष्ट्रका लागि एउटा गम्भीर रोग जस्तै भएको छ र यिनीहरू राष्ट्रका लागि चौथो अङ्ग होइन, राष्ट्रका लागि यिनीहरू देशद्रोही हुन् भन्ने कुरा सबै नेपाली जनताले बुझ्न जरुरी छ। जब ठुला मिडियाहरू कर्पोरेट स्वार्थमा बिकिरहने भए, तब केही स्वतन्त्र युट्युबर र साना साना सञ्चारकर्मी साथीहरूले नै जनताको आवाजलाई थोरै भए पनि जीवित राखेका छन्। कम्तीमा उनीहरूले भुइँ मान्छेका पीडा सुन्ने आँट, कम्तीमा उनीहरूले भुइँ मान्छेका कुरा सुन्ने आँट त गरेका छन्। तर ती ठुला भनिएका मिडिया हाउसहरू केवल कुर्सीको खेल र पैसाको बिटोमा रमाइरहेका छन्। अब समय आएको छ, हामी सचेत नागरिकले यस्ता भ्रम छर्ने मिडियाहरूलाई चिन्नुपर्छ, जसले देशको विकास चाहँदैन, जसले केवल नकारात्मकता मात्र फैलाउन सक्छ र जो विदेशीको इसारामा नाच्छ। यस्तालाई बहिष्कार गर्ने हिम्मत पनि हामीले गर्नुपर्छ। सरकार र सम्बन्धित निकायले पनि यस्ता राष्ट्रघाती गतिविधि गर्ने मिडिया हाउसहरूमाथि कडा निगरानी र कारबाही गर्नुपर्छ। पत्रकारिता भनेको कलमको शक्तिले देश जोड्ने माध्यम हो, देश तोड्ने र जनतालाई दिग्भ्रमित पार्ने हतियार होइन भन्ने कुरा यी पत्रकारहरूले चाँडोभन्दा चाँडो बुझुन्। त्योभन्दा पहिला नेपाली जनताले बुझ्न जरुरी छ। यदि यी पत्रकारिता गर्ने यी ठुला मिडिया हाउसका मालिकहरूले यो कुरा बुझ्न सकेनन् भने जनताले तिमीहरूको जरा उखाल्ने दिन पनि नजिक आउँदैछ। यो कुरा तिमीहरू सबैले याद गरेर बस। धन्यवाद। जय नेपाल, जय देश।
गृहमन्त्री सुदन गुरुङले चाहिँ राजीनामा दिइसकेको कुरा सबैजना थाहा छ होइन। तर यसमा चाहिँ के छ भन्दाखेरि कुनै पनि जनताहरू कोही पनि खुसी छैन यो कुरामा। किन भन्दा यो राजीनामा या त पार्टी प्रतिशोध या राजनीतिक प्रतिशोध या कुनै पनि पार्टीको दबाबमा या कुनै पनि व्यक्तिको या सङ्गठनको दबाबमा चाहिँ सुदन गुरुङज्यूले चाहिँ राजीनामा चाहिँ दिएको हो भन्ने चाहिँ धेरैजनाले आकलन गरेको छ होइन। त्यही भएर यो कुरामा स्पष्टता अनि के अरे एकदमै ट्रान्सप्यारेन्सी र वास्तविकता कुरा बाहिर ल्याउनको लागि हामी सुदन गुरुङज्यूलाई पनि आग्रह गर्न चाहन्छु होइन। यो वास्तवमा के थियो कि उहाँले आफैले चाहेर गृहमन्त्रीबाट चाहिँ राजीनामा दिनुभयो या दिन बाध्य बनायो होइन। यो कुराहरूको लागि चाहिँ एकदमै सबैजनाले आवाज उठाउनु जरुरी छ। यदि राजनीतिक चलखेल भएर, पार्टीको चलखेल भएर चाहिँ गृहमन्त्रीलाई चाहिँ यसरी पदबाट चाहिँ बर्खास्त गरेको हो र राजीनामा दिन बाध्य बनाएको हो भने अबको सरकारले यो इतिहासकै ठुलो क्षति भोग्नुपर्ने दिन चाहिँ पक्कै आउँछ होइन। त्यही भएर यो कुराको स्पष्टीकरण चाहिँ हाम्रो गृहमन्त्रीज्यूले नै दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वास र आशा राख्दछौँ र सम्पूर्ण जनताहरू अझै पनि गृहमन्त्रीज्यूको साथमा नै छ। यो भिडियो धेरै सेयर गरिदिनु होला। धन्यवाद।
नेपालमा चाहिँ राम्रो काम गर्ने मान्छेहरूको लागि धेरै ठाउँ छैन, धेरै समय छैन भन्ने कुरा चाहिँ कति छिटो प्रमाणित हुन्छ कि सुदन गुरुङले 30-40 वर्षसम्म देशको कुनै पनि सिस्टम राम्रो नबनाएको, देशलाई खोक्रो बनाएको मान्छेहरूलाई छानबिन गरेर लिगल एक्सन लिएका थिए। कति राम्रो काम गरेको थिए नि त, अरू कसैले गर्न नसकेको काम उनले फर्स्ट टाइम गर्दै थिए। अनि आफै सबै जनताहरूसँग फिल्डमा गएर फेस टु फेस इन्टरेक्सन गर्ने, रात दिन नभनेर कति जनताहरूले सेवा सुविधा पाएनन् कि भनेर एयरपोर्टहरूमा हरेक ठाउँमा गए, रोडमा बसेर न्याय मागिराखेको जनताहरूसँग गएर उनीहरूको गुनासो के छ, के कुरामा अन्याय भएको छ, सबै बुझ्नका लागि उनी आफू प्रत्यक्ष नै स्वयं आफै गएर सबै कुरा बुझ्ने त्यस्तो जोस जाँगर आँट भएको। अब 10वटा 20वटा जतिवटा होम मिनिस्टर चेन्ज गरे पनि त्यस्तो चाहिँ पाउँदैन क्या होइन। त्यस्तो खतरा काम गरिरहेको थिए। त्यही खतरा काम गरेको देखेर, त्यसरी एक्सन लिएको देखेर सबैजना डराएर अब ल नेक्स्ट टर्न हाम्रो हो कि, हाम्रो पालो आउँछ कि भनेर सबजना हात धोएर पछि परेको थिए क्या। अनि के कुरामा फसाइदिए? सेयर मार्केटमा। त्यो पनि उनले देखाइरहेको छन् लोन लिएको होइन, आरोप लगाइदिए सेयर मार्केटमा। अनि नैतिकताको आधारमा राजीनामा दिएको रे। तपाईँहरूले बिर्सिनु भयो, बाहिर 60-70 जना भाइ बहिनीहरू गोली लागेर पुरै रक्ताम्य भएर ढलिराख्दाखेरि पनि भित्र राजीनामा दिएको थिएनन् नि पहिलाकोले त। त्यति बेला चाहिँ नैतिकता कहाँ थियो? तपाईँहरूलाई याद छ होला नि त, त्यो दिनमा जुन गोली लागेको थियो त्यो दिनमा कसैले पनि राजीनामा दिएको थिएन क्या। त्यसको भोलिपल्ट चाहिँ राजीनामा दिएको थियो।
अनेस्टली कुरा गर्दाखेरि नेपाललाई कुनै नैतिकता, दया, माया केहीको पनि आवश्यकता छैन अहिले। अहिले आवश्यकता के को छ भने एकदम एक्सनको, जो सुदन गुरुङले लिइराखेको थियो त्यस्तो एक्सन नै चाहिएको छ क्या अहिले। त्यस्तो खालको एक्सन लिने मान्छे, I hope उहाँ छिट्टै के कुरा हो यो छानबिन भएर फेरि त्यही गृहमन्त्रीको रूपमा उहाँ चाँडै फर्केको हेर्न पाऊँ। सबै जनताहरू, दुई चारजना झोले बाहेक सबै जनताको चाहना पनि त्यही छ। राम्रो काम गर्ने मान्छेहरूको लागि चाहिँ नेपालमा एकदमै धेरै गाह्रो छ कि काम गर्नै दिँदैनन्, हेर्नु न। अब त्यही एउटा अलिकति आशा भरोसा भनेको हाम्रो प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, उहाँलाई पनि कुन दिन के कुरामा फसाउँछन् भनेर मलाई चाहिँ त्यही डर मात्र लाग्छ क्या। किन यस्तो भएको नेपाल?
योभन्दा अगाडिका राजनीतिक दल र विशेष गरेर राजनीतिक नेताहरूमा नैतिकताको खडेरी लागिरहेको बेला चाहिँ अहिलेको बालेन सरकारमा रहेका मन्त्रीहरू र रासपाले चाहिँ एउटा नैतिक जवाफदेहिता चाहिँ वास्तवमै उदाहरणीय रूपमा देखाइरहेको छ। मन्त्रीहरूमा प्रश्न उठ्ने बित्तिकै उनीहरूलाई कारबाही गर्नेदेखि लिएर मन्त्रीहरू पनि पदबाट राजीनामा दिएर अनुसन्धानमा सघाउने भन्दै अहिले सुदन गुरुङले पनि राजीनामा दिए। यो चाहिँ एकदमै एउटा सकारात्मक कुरा मान्न सकिन्छ। किन पनि भन्दाखेरि अब आउने जति पनि मानिसहरू छन्, जति पनि मन्त्रीहरू हुन्छन्, उनीहरूलाई चाहिँ एउटा जवाफदेहिता बनाउनका लागि पनि यो सुरुवात गर्न अत्यन्तै धेरै जरुरी थियो।
नेपालमा होइन, सुदन गुरुङले राजीनामा दिएपछि नेपालको राजनीति यति धेरै तहल्का मचेको छ कि एक हिसाबले भन्यो भने सुदन गुरुङले जतिको काम गर्ने अबदेखि छ नि त्यो होम मिनिस्टर पोस्टमा कोही पनि आउन सक्दैन, कसैले त्यति साह्रो काम गर्दैन र राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यतिको आँट भएको मान्छे कोही पनि छैन कि भन्ने हो भने तपाईँलाई के कस्तो लाग्छ? मलाई चाहिँ 100% याद छ कि सुदन गुरुङले जतिको काम गर्ने आँट राख्ने मान्छे छ नि त्यहाँ कुनै पनि मैकालाल छैन कि मान्छेले कसम त्यतिको आँट भएको छ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने होला, तर बाँकीको कुनै पनि संसद छैन कि त्यतिको आँट भएको मान्छे जति सुदन गुरुङमा आँट छ नि त्यति कुनै पनि चोर झोलेमा आँट छैन कि।
ठुक्क हाम्रो सतीले सरापेको देश। हाम्रो देशमा राम्रो मान्छेले टिक्नै सक्दैनन् के, टिक्न मुस्किल मात्रै होइन, टिक्नै सक्दैनन्। अघि भर्खरै सुदन गुरुङको राजीनामा होइन, हाम्रो गृहमन्त्रीजीको राजीनामाले कस्तो धेरै हुन्छ नि त्यो दिक्क लागेको कि केही गर्छु भनेर आउने मान्छेको खुट्टा तानेर लडाएरै छोडे, भुइँमा पछारेरै छोडे क्या झोलेहरूले, झोलेहरू अनि यो ठुटे मिडियाहरूले। यो राजीनामा दिनुमा त्यही दुइटाको हात छ, अरू कसैको हात छैन के। भक्को नभक्को न्युज हाल्या छ, सानो सानो कुरालाई ल्याएको छ ल्याएको छ। राम्रो मान्छेले केही गर्छु भनेर आउने मान्छेलाई त प्रोत्साहन दिने हो नि। सुख पाए सबैले सुख पाइन्छ, देश बन्ने जनताले सुख पाइन्छ। तर यो झोलेहरूले आफ्नो पेट भर्ने, आफ्नो दुनो सोझ्याउने, त्यहाँदेखि बाहेक अरूलाई कहिले राम्रो होस् भनेर सोच्दैनन् के। राम्रो गर्न आउने मान्छेलाई त देखिसहँदैनन्। त्यो बगेको रगत अलिअलि भए पनि त्यो रगतले सान्त्वना पाउँछ, न्याय पाउँछ भन्ने थियो कि। तर अफसोस छ हाम्रो देशमा।
जो एउटा महेश बस्नेत हैन, जो आफू एउटा नैतिक पतन भएको व्यक्ति हैन, एउटा छोरी जस्तो उमेरको के अरे शोभा पाठकलाई चाहिँ अब रखेल बनाएर कान्छी बुढी बनाएर घरमा बुढी हुँदाहुँदै बाहिर सुताएर हिँड्ने बलात्कार गर्ने एउटा नैतिक गुमेको एउटा फोक्से भोगटेले सुदन गुरुङले एउटा के अरे सेयर किनेको, सेयर बजारमा चाहिँ लगानी गरेको भरमा चाहिँ राजीनामा दिए भनेर आग्रह गर्नु यो कतिसम्मको जायज कुरा हो? कतिसम्मको जायज कुरा हो यो? जो एउटा महेश बस्नेत हैन, जो आफू एउटा नैतिक पतन भएको व्यक्ति हैन, एउटा छोरी जस्तो उमेरको के अरे शोभा पाठकलाई चाहिँ अब रखेल बनाएर कान्छी बुढी बनाएर घरमा बुढी हुँदाहुँदै बाहिर सुताएर हिँड्ने बलात्कार गर्ने एउटा नैतिक गुमेको एउटा फोक्से भोगटेले सुदन गुरुङले एउटा के अरे सेयर किनेको, सेयर बजारमा चाहिँ लगानी गरेको भरमा चाहिँ राजीनामा दिए भनेर आग्रह गर्नु यो कतिसम्मको जायज कुरा हो? कतिसम्मको जायज कुरा हो यो?
ल बालेन दाइले नै अब सम्हाल्ने हुनुभएछ अब गृह मन्त्रालय पनि हैन। अब यहाँनिर हजुरहरूले पढ्न सकिहाल्नुहुन्छ। यो पढ्दाखेरिमा त एकदमै मजा पनि आइराखेको छ हैन। अब चाहिँ केही हुन्छ कि भन्ने आशा पनि पलाइराखेको छ। बाघबाट उम्किन खोज्दा अब सिंहको मुखमा भनेर यहाँनिर लेखेको छ। अब यस्तै होस् क्या, बालेन दाइले काम पनि यस्तै गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु क्या हैन। अब यो भ्रष्टाचारी माफिया यो बाह्र भाइहरूलाई चाहिँ एनी how सुधार्नै पर्ने मैले देखेको छु क्या हैन, साँच्ची नै भनेको क्या। अब गृहमन्त्री सुदन गुरुङले किन राजीनामा दिन परेको भनेर मैले भनिराख्नै पर्दैन हैन। अब यिनै भ्रष्टाचारी यिनै चाहिँ हुन्छ नि अब आफूले समाउनु भयो है भन्ने अब त्यो डरले गर्दाखेरिमा चाहिँ मिडिया ट्रायल गरेर अब गृहमन्त्रीलाई हुन्छ नि यत्तिकै राजीनामा दिन चाहिँ अब बाध्य पारिएको छ क्या, होइन। अब हुन्छ नि बालेन दाईले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरिमा राजसपालाई खास जनताले किन जिताएको भन्दाखेरिमा देश चाहिँ हुन्छ नि यिनै भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेर एकदमै चुसे, होइन, अब यिनीहरूलाई चाहिँ तह लगाउनु पर्छ भनेर राजसपालाई जिताएर पठाएको हो। यहाँ चाहिँ उल्टो भइदियो कि होइन, राजसपाले चाहिँ भ्रष्टाचारीलाई तह लगाउँछन् होला भन्दाखेरिमा उल्टै भ्रष्टाचारीले चाहिँ हुन्छ नि अब कुन मन्त्रीलाई अब बनाउने कुन मन्त्रीलाई ढाल्ने भन्ने अब यिनीहरूले चाहिँ अब बाहिर बसेर खेल खेलिदिइराखेका छन् कि होइन। फर्स्ट हुन्छ नि बालेन शाहलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा तपाईँले एनी how जसरी हुन्छ यो भ्रष्टाचारीहरूलाई चाहिँ तह लगाउनै पर्छ, सुधार्नै पर्छ, मिडियालाई पनि हजुरहरूले सुधार्नै पर्छ भन्छु क्या म, होइन। देश बिगारेको यिनीहरूले हो क्या, होइन। यो 12 भाइको त के कुरा गर्ने भने के एउटा साँचो समाचार हुँदैन, होइन। उनीहरूले गरेको गल्ती चाहिँ अब त्यो गल्ती नै होइन, वास्तवमा यिनीहरूलाई छानबिन गर्ने हो भनेदेखि मैले हिजो पनि भनेको छु देशको आधी ढुकुटी चाहिँ हुन्छ नि यी 12 भाइको हुन्छ नि यो सम्पादकको घरमा छानबिन गर्ने हो भनेदेखि त्यहीँबाट अब निक्लिन्छ क्या, होइन। त्यो भएको कारणले नडराइकन जनता हाम्रो साथमा छन्, होइन। अब जनता भएपछि अरू कोही पनि चाहिँदैन भन्ने त्यो विचार गरेर चाहिँ हुन्छ नि काम गर्नु होला, होइन। तपाईँले चाहिँ साँच्चीकै सिंहकै जस्तो चाहिँ अब काम गर्नुहुन्छ भन्ने आशा पनि मैले लिएको छु, होइन। र हुन्छ नि अब कसैलाई अब आरोप लाग्दैमा अब राजीनामा दिनुपर्छ, त्यो रिजाइन दिएर हिँड्नुपर्छ भन्ने होइन कि, होइन। अब अमेरिकाको अब प्रेसिडेन्ट हाम्रो डोनाल्ड ट्रम्पलाई स्टिभन फाइलको हुन्छ नि त्यत्रो अब त्यो आरोप लाग्दा त अब उहाँ अहिले राष्ट्रपति नै भएर सारा विश्वलाई अब त्रसित बनाएर बसिराख्नु भएको छ भनेदेखि एउटा आरोप लाग्दैमा गृहमन्त्रीले राजीनामा दिने यस्तो चाहिँ हुँदैन है। गृहमन्त्री बनाइसके पछाडि हुन्छ नि आरोपको त्यो मुद्दाहरू पनि अब लड्दै जाने हो, होइन, काम पनि गर्दै जाने हो क्या। अब काम गर्नलाई पठाएको 5 वर्ष चाहिँ अबको सरकारले अब चलाउँछ होला भनेको ल लास्टमा मिडिया ट्रायल गरेर अब फालिदिए।
अब अहिलेको काङ्ग्रेसभन्दा पनि मुख्य प्रमुख प्रतिपक्ष भनेको जेनजी फ्रन्ट कि रक्षा बम भन्दा पनि हुन्छ। रक्षा बमले चाहिँ अहिले अब बालेन सरकारले जे जे काम गर्छन्, जे जे एक्सनहरू आउँछ त्यो हरेकको विरोधमा पोस्ट हाल्ने उसको कामै त्यति मात्रै हो अहिले। अब बालेनले नक्कली सुकुम्बासीहरूलाई हटाएर त्यहाँ बस्तीहरू खाली गराएर सुकुम्बासीलाई व्यवस्थापन गर्नुको साथै सरकारी अधिग्रहण गरिएका जग्गाहरू, अतिक्रमण गरिएका जग्गाहरू, सार्वजनिक स्थलहरू सबै निकाल्दै जाने र संरक्षित एरियाहरूलाई व्यवस्थित गर्ने भन्ने जुन योजना ल्याइरहेछ त्यो सरकारको मेजर कार्यक्रम हो। नेपालमा एकचोटि गर्नै पर्ने कुरा हो, जुनसुकै सरकार आएर भए पनि। र बालेनले काठमाडौँभित्रकालाई त पहिला मेयर हुँदैदेखि सुरु गरे हो। अब यसमा रक्षा बमको फरक मत, कुनै भ्रष्टाचारीलाई पक्राउ गर्यो रक्षा बमको फरक मत होइन। अब विरोधको लागि विरोध भनेर पनि युवाहरू यसरी बिग्रेर जानु चाहिँ त्यति राम्रो कुरा होइन। सचेत गराउनु आफ्नो ठाउँमा छ, तर स्टेप बाई स्टेप जे काम गर्छ त्यसको विरोध भन्ने मात्र त्यो सिक्नु चाहिँ यसले चाहिँ पुरानै राजनीतिक संस्कारलाई अगाडि बढाएको जस्तो देखिन्छ। अब सुकुम्बासी बस्ती खाली गर्ने सम्बन्धीको त्यो समाचार टुक्रालाई समेत राख्दै उनले चाहिँ बालेन तपाईँले जानेकै यति हो। अब उनी बालेन मात्र पनि होइनन्, अहिले देशको प्रधानमन्त्री बालेन हुन्, यत्रो 2/3 बहुमतले निर्वाचित भएको मान्छे। उनले केटाकेटी खेले जस्तो बालेन तपाईँले जानेको यति नै हो, यदि यस्तै हो भने यो तपाईँको अपरिपक्वता मात्र होइन, जनताप्रति सिङ्गो रासोपाको राजनीतिक बेइमानी हो भन्दै सरकारले नीति कार्यक्रम अनुसार आफ्नो काम घोषणापत्र अनुसार काम गर्दै जानु कुनै बेइमानी होइन कि होइन। अब रक्षा बहिनीले पनि अलिकति देश काल परिवेश परिस्थितिलाई राम्रो एनालाइसिस गरेर आफ्ना एजेन्डाहरू अगाडि ल्याएर भोलिको लागि चाहिँ बाटो सुनिश्चित गर्दा अलिकति ठिक होला होइन। अब अहिलेलाई चाहिँ माओवादीले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ भन्दै त्यो इस्युलाई उठाउँदै खालि सरकारको विरोध मात्र गर्नु चाहिँ त्यति सान्दर्भिक हुन्न होला।
नमस्कार हजुरहरू सम्पूर्णमा, म रमा बस्नेत। अहिले गृहमन्त्रीज्यूको चाहिँ चारतर्फी आलोचना पनि भइरहेछ र समर्थन पनि भइरहेछ। कति व्यक्तिहरूले भनिरहनु भएको छ उहाँलाई राजीनामा दिन हुँदैन, स्पष्टीकरण दिए पुग्छ भनिरहनु भएको छ, कतिले राजीनामा मागिरहनु भएको छ होइन। अनि जस्तै जुन उहाँले सेयरमा लगानी गर्नुभएको एउटा लगानीकर्ता मात्रै हुनुहुँदो रहेछ, जुन सञ्चालक हुनुहुन्न रहेछ। र धेरै मान्छेहरूको जिज्ञासा चाहिँ के छ भने उहाँ लगानीकर्ता भए पनि त्यो आय स्रोत चाहिँ के हो त, आय स्रोत खुलाउनु पर्यो भन्ने जिज्ञासा रहेछ। त्यो खुलाउनु पर्छ, किनभने अरूको चाहिँ खोज्ने आफ्नो चाहिँ सबै लुकाउने भन्ने त्यो म पनि मान्दिनँ। तर अहिले जति पनि यो मिडिया ट्रायल भइरहेछ, उहाँले सम्पत्ति विवरण, आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दाखेरि त्यसमै जोडेर सार्वजनिक गरेको भनेर स्पष्टीकरण दिनुभएको छ, जुन सुदन गुरुङको मैले स्टेटस पनि हेरेको थिएँ। र अहिले चाहिँ विपक्षले र प्रतिपक्ष भनौँ विपक्षी दलहरूले चाहिँ एकदमै धेरै राजीनामा मागिरहनु भएको छ र कोही कोही व्यक्तिहरूले त के पनि भनिरहनु भएको छ भने रवि लामिछानेको जस्तो हालत होला, तपाईँले राजीनामा, तपाईँले कि तैँले राजीनामा नदिए भनेर धम्की जस्तो तरिकाले स्टेटस लेखिरहनु भएको छ कतिले, होइन? त्यो देखिरहेको छु मैले सञ्जालमा। र सुदन गुरुङले मान्छे बेच्नु भएको पनि होइन, होइन? तपाईँहरूलाई लाग्छ होला हो नैतिकताका आधारमा क्वेसन उठेपछि राजीनामा दिनुपर्छ भन्ने, यो हामीले पनि पहिला रमेश लेखकको मागेकै हौँ। तर उहाँले त दैनिकी 50 लाख रुपियाँ पैसा गृह मन्त्रालयमा बुझाउँछौँ भन्ने न्युज अख्तियारले छापा मार्दाखेरि आइसके पछाडि यत्रो ठुलो क्वेसन आयो। उहाँले त यहाँबाट ठग्नु भयो भन्ने प्रमाणित त भएको छैन नि त। आयस्रोत के हो भन्ने एउटा कौतूहलता, मान्छेलाई एउटा कौतूहलता मात्र लागेको हो नि त, र त्यो खुलाएन भन्ने कुरा छ। र उहाँले त्यस्तो अवैधानिक गरिहाल्नु भयो, उहाँले जघन्य अपराध गरिहाल्नु भयो भन्ने त केही पनि तपाईँहरूसँग तथ्य प्रमाण पनि छैन। तपाईँहरू तथ्यहीन प्रमाण बेगर जे जे मन लाग्यो त्यही न्युज फैलाइरहनु भएको छ, होइन? र अब चाहिँ ठुल्ठुला माछाहरू समातिने भए र यिनीहरूले चाहिँ गलत गरेको खण्डमा कसैलाई पनि छोड्दिन भनेर लाग्नु भएको गृहमन्त्रीको खुट्टा तान्ने काम भएको हो कि र काम गर्न नदिएको हो कि जस्तो लाग्छ मलाई। गलत भएको खण्डमा र देशलाई घाटा हुने काम गरेको छ, जनतालाई दुःख दिने काम गरेको छ भने हो, अफकोर्स राजीनामा पनि दिनुपर्छ र उहाँलाई त्यो पद दिलाउन हुँदैन, छोड्नै लाउनुपर्छ, ठिक छ, राइट। तर नैतिकताका आधारमा यसै गरेर एउटा गृहमन्त्री ल्याउने, उसको सानो सानो त्रुटि, दुधले नुहाएको व्यक्ति को छ त? आकाशबाट बर्सेर फुत्त झरेर म चाहिँ केहीमा पनि आक्षेप लागेको छैन भन्ने व्यक्ति देखाउनु पर्यो कि त्यो मान्छेलाई ल्याएर राख्दा भयो? अब मान्छे हो, मान्छे भइसके पछाडि तपाईँहरूका विगत एकचोटि फर्केर हेर्नुहोस्, होइन? तपाईँहरूका विगत पनि हेर्नुहोस् न, विगतमा के के गल्ती गर्नुभयो, के के कमी कमजोरी भएको थियो, के के सुध्रिनु भयो, अझै पनि के सुध्रिनु भएको छैन भन्ने कुरा हजुरहरूको पनि आफ्नो विगत हेर्नुहोस्। मेरो विचार है, यहाँ दुधले नुहाएको मान्छे को पनि छैन, कोही छैन दुधले नुहाएको मान्छे। साना साना त्रुटि हुन्छन्, काम गर्ने क्रममा मिस्टेक पनि हुन्छ, सुध्रिनुपर्छ, सुधार्नुपर्छ, होइन? लडेपछि उठ्नुपर्छ भन्ने कुरा त यो सबैजनालाई थाहा छ। र ठुल्ठुलो मैले भनिहालेँ, देशलाई नै घाटा हुने काम गर्नु भएको छ भने, नागरिकलाई एकदमै हैरान बनाउने काम गर्नु भएको छ भने दिनु पनि पर्छ राजीनामा। तर उहाँको आय स्रोत के हो भनेर भन्दै गर्दा भोलि आय स्रोत देखाउनु भयो होला, देखाउनुहुन्छ पनि होला, अफकोर्स देखाउनुहुन्छ होला। अनि यसै गरेर सबैको राजीनामा माग्ने हो भने गृहमन्त्री प्रधानमन्त्री चाहिँ हजुरहरूलाई को चाहिने हो? तपाईँहरूको पार्टी आउँदाखेरि मात्रै तपाईँहरू एकदमै खुसी हुने हो। अनि तपाईँहरूको पार्टी आउँदाखेरि तपाईँहरूको त्यो भ्रष्टाचारी, दलाली, बलात्कारीहरू आउँदाखेरि हामी फेरि खुसी हुँदैनौँ नि त। यहाँ सबैको चित्त बुझाउन सकिँदैन। र गृहमन्त्रीज्यूले स्पष्टीकरण दिएर यदि गलत भए त हजुरलाई पनि त्यो ठाउँमा बस्न उपयुक्त म पनि मान्दिनँ। र अहिले चाहिँ यो ठुल्ठुलो मान्छेहरूलाई समातिने डरले यिनीहरू आफै आफ्नै भण्डाफोर हुन्छ भनेर चाहिँ यहाँ उहाँहरूले चाहिँ यो जुक्ति लगाउनु भएको हो कि जस्तो लाग्छ मलाई, होइन? र यी जति पनि मिडियाहरू, जति पनि यो मिडिया ट्रायल भइरहेछ, जति पनि यो न्युजहरू छाप्ने व्यक्तिहरू हुनुहुन्छ नि, बाह्र भाइहरू, तपाईँहरूले जे जे न्युज लेख्दाखेरि पनि तपाईँहरूलाई केही कानुनले छुँदैन, तपाईँहरूलाई कुनै पनि अभियोग लाग्दैन। हामी जस्तो एउटा सामान्य नागरिक चाहिँ केही कुरामा असन्तुष्ट भएर बोल्यौँ भने हामीलाई चाहिँ घिसारेर लगिहाल्नुपर्छ, हिरासत लानुपर्छ। भएका उसका व्यक्तिगत सम्पत्तिहरू पनि, नितान्त निजी सम्पत्तिहरू पनि खोज्नुपर्छ, होइन? तपाईँहरूको त्यही त हो नि। अब कसैलाई ऐन कसैलाई चयन छ र यसरी राजीनामा दिँदै जाने हो भने तपाईँहरूको यो चौतर्फी दबाबले तपाईँहरूको जस्तो पार्टी मिलिजुली भएको पार्टी होइन, बहुमतको सरकार हो र गलत भएको खण्डमा चाहिँ दिनै पर्छ, म पनि मान्छु। तर तपाईँहरूको मणगणन्ते कुराले चाहिँ राजीनामा कसैको पनि हुँदैन। मेरो कुरा तपाईँहरू आफै सोच्नुहोस् त। अहिले उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार छ, दुई तिहाईको सरकार छ, उहाँहरू सत्तामा हुनुहुन्छ र त यति गृहमन्त्रीलाई यस्तो भइरहँदाखेरि अहिले पदको लागि हम्बे हम्बे परिरहेको छ जोगाउनको लागि, होइन? दुनियाँ आलोचना, राजीनामा दिनै पर्छ, यो पर्छ, रवि लामिछानेको जस्तो हालत होला नत्र तेरो भन्दै दादागिरीका साथ धम्की दिइरहेछन् भने रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले कसरी काम गर्न सक्नुभयो होला? धन्न त्यति पनि काम गर्नुभएछ भन्नु न, हैन, बिचौलियाका यी चम्चाहरूको बीचमा बसेर हैन, उहाँको त केही पनि थिएन, जम्मा 11 के अरे सरी 21वटा सांसद लिएर सांसद भवन प्रवेश गर्नुभएको। अनि एमाले र काङ्ग्रेसको गठबन्धन थियो, अनि उहाँले कसरी काम गर्नुभयो होला त? कसरी काम गर्न सक्नुभयो होला त? कसरी आरोप लाएर कसरी गलत त्याएर निकाले त उनीहरूको काम नमान्दाखेरि? तिमीहरूको अब तिमीहरूले त्यो जमानामा गरे जस्तो सजिलो छ? बहुमतको सरकार हो, जनताले पत्याएर भोट हालेर त्यो ठाउँमा पुगेका हुन्। तिमीहरूलाई थुन्छन्, तिमीहरूका हरेक कुराहरू चाहिँ बाहिर आउँछन्, जनताले थाहा पाउँछन्, अनि तिमीहरूले जे मन लाग्यो त्यही क्वेसन गर्दैमा, तिमीहरूले राजीनामा माग्दैमा राजीनामा दिने भन्ने कुरा हुन्छ? तिमीहरूले आज एकजनालाई के अरे भएभरको आरोप लाएर राजीनामा माग्छौ, भोलि अर्को ल्यायो अर्कोलाई पनि गर्छौ भनेपछि तिमीहरूको विचार चाहिँ, तिमीहरूको सिद्धान्त चाहिँ के हो भने देश सकाउने, देश कुनै पनि हालतमा यिनीहरूको पालामा विकास हुनु हुँदैन भन्ने म्यान्डेट त हो नि, होइन र? होइन? त्यस कारणले गर्दाखेरि गलत छानबिन जुन गृह मन्त्रालयबाट छानबिन नभए पनि अन्य अरू नै मान्छे होइन, शङ्का नलाग्ने मान्छे ल्याएर छानबिन गराउने, गलत भएको खण्डमा राजीनामा दिन लाउने, तर अहिले कानुनलाई सघाउने, अनुसन्धानलाई सघाउने र राजीनामा दिन पर्दैन। यो विरोधीहरूले राजीनामा मागे भन्दैमा राजीनामा दिन पर्ने? तिमीहरूको गृहमन्त्रीलाई दैनिकी 50 लाख रुपियाँ के अरे यो हामीले एयरपोर्टबाट चाहिँ दैनिक दिनको 50 लाख रुपियाँ हामीले गृह मन्त्रालयमा बुझाउँछौँ भनेर न्युज आइरहँदाखेरि, अख्तियारले छापा मार्दाखेरि, त्यहाँबाट धम्मा धम न्युज आउँदाखेरि हामीले राजीनामा माग्दाखेरि नैतिकताका आधारमा राजीनामा दिएका थिए तिमीहरूका गृहमन्त्रीले। तिमीहरूको रमेश लेखक भन्ने त्यो गृहमन्त्री जुन धमिराले खाएको अनुहारले के चाहिँ राम्रो काम गर्यो त नि? मैले त्यही भनेको थिएँ त्यति बेला पनि, धमिराले खाएको अनुहार छ, यसले देश धमिरा पारेर छोड्छ भनेको थिएँ, छोड्यो होइन त? अनि त्यो बेलामा त्यत्रो नैतिकताको आधारमा राजीनामा किन नदिएको त? चौतर्फी दबाब थियो त, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, यो त ठुलो मान्छे बेच्ने कुरामा चाहिँ आरोप लागेको छ भनेर भन्दा दियो। यत्र नेपाली जनताका छोराछोरी भ्याट भ्याट गोली हानेर मरेपछि आफ्नो जिन्दगी बचाउनको लागि भागेको होइन राजीनामा दिएर? अनि तिमीहरूको मान्छेलाई चाहिँ पुष्टि नै हुने कुरा आरोप लाउँदाखेरि पनि के अरे आइलाग्दाखेरि पनि तिमीहरू आइ नलाग्ने होइन, जाइ नलाग्ने, अनि तिमीहरूको मान्छेलाई चाहिँ संरक्षण गर्ने। अनि गृहमन्त्रीको चाहिँ जुन ऊ त सञ्चालक त होइन, फर इक्जाम्पल, अब त्यो चोर दलाली भ्रष्टाचारी हो भन्ने कुरा कसरी थाहा हुन्छ त नि? सुरुमै सञ्चालक चाहिँ चोर छ भनेर भन्दा भन्दै कसैले लगानी गर्छ त्यो ठाउँमा? गर्दैन नि त। त्यस कारणले गर्दाखेरि छानबिन गर्ने, छानबिन गठन गर्ने, छानबिन गठन गरिसके पछाडि गलत निस्किएको खण्डमा ठिक छ राजीनामा दिने, नभए तिमीहरू जस्ता ती हुन्छ नि, तिमीहरू जस्ता बलात्कारी, तिमीहरू जस्ता घुसखोरी, तिमीहरू जस्ता मान्छे बेच्ने मान्छेले राजीनामा माग्दैमा चाहिँ राजीनामा हुँदैन है। दुई तिहाईको सरकार हो।
गृहमन्त्री सुदन गुरुङजीको रेजिग्नेसन फिर्ता हुनै पर्छ। उहाँ गृहमन्त्री पदमा फिर्ता हुनै पर्छ। उहाँले त यति राम्रो राम्रो उत्कृष्ट काम गर्नुभएको थियो, सबैले हेरेका थिएनौँ हामीले, उहाँको काम त हेरेका थियौँ, उहाँले कति राम्रो राम्रो काम गर्नुभएको थियो भनेर। अनि यो मान्छेहरू खै के भएको, हाम्रो नेपालको मान्छेहरू चाहिँ के भएको कि जब कोही व्यक्तिले हाम्रो लागि राम्रो काम गर्छ होइन, हामीले उहाँको खुट्टा तान्नु पर्ने चाहिँ किन थियो? किन यो मान्छेहरूलाई यस्तो किन गर्छ नै हो? यो कारणले हो कि हाम्रो देश अगाडि नबढ्नु, हाम्रो देशको विकास नहुनु, भ्रष्टाचारको अन्त्य नहुनु, यो हजुरहरूको कारणले गर्दाखेरि हो। खुट्टा तान्नै पर्छ। अचम्म छ यार। अब सुदन गुरुङजीले त रेजिग्नेसन दिनुभयो होइन, यो भनेको हाम्रो नेपाललाई घाटा हो। कसलाई घाटा हो? हामी नेपालीलाई घाटा हो के। उहाँले यति राम्रो राम्रो उहाँले कति राम्रो राम्रो काम गर्नुभएको छ। कोहीको कसैको बाउको माइक कसैको हिम्मत पनि थिएन क्या। उहाँले यति हिम्मतका साथ को कसलाई पक्राउ गर्नुभयो अस्ति भन्नुहोस् त। कति राम्रो राम्रो काम गर्नुभएको छ सुदन गुरुङजीले। अनि खै त उहाँलाई साथ सपोर्ट दिने हो कि उहाँको खुट्टा तान्ने हो नेपालीहरू?
अब जेनजी सहित परिवारलाई चाहिँ न्याय चाहिँ कसले दिन्छ त? उहाँका लागि कसले बोल्छ? हँ?
नेपालमा होइन, सुदन गुरुङले राजीनामा दिएपछि नेपालको राजनीति यति धेरै तहल्का मचेको छ कि एक हिसाबले भन्यो भने सुदन गुरुङले जतिको काम गर्ने अबदेखि छ नि त्यो होम मिनिस्टर पोस्टमा कोही पनि आउन सक्दैन, कसैले त्यति साह्रो काम गर्दैन र राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यतिको आँट भएको मान्छे कोही पनि छैन कि भन्ने हो भने तपाईँलाई के कस्तो लाग्छ? मलाई चाहिँ 100% याद छ कि सुदन गुरुङले जतिको काम गर्ने आँट राख्ने मान्छे छ नि त्यहाँ कुनै पनि मैकालाल छैन कि मान्छेले कसम त्यतिको आँट भएको छ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने होला, तर बाँकीको कुनै पनि संसद छैन कि त्यतिको आँट भएको मान्छे जति सुदन गुरुङमा आँट छ नि त्यति कुनै पनि चोर झोलेमा आँट छैन कि।
यिनीहरूले क्या रवि लामिछानेलाई कति पेलेका थियो होला क्या, कति हेपेका थियो होला, एकपटक हजुरहरूले यसो सम्झाउनुहोस् न भनेको क्या होइन। अहिले सुदन गुरुङलाई हुन्छ नि त्यत्रो मिडिया ट्रायल गरेर अब गृहमन्त्रीबाट राजीनामा दिन यिनीहरूले बाध्य पार्यो भनिसके पछाडि त्यति बेला के हुन्छ नि यो रासोपा पार्टी दर्ता हुनुभन्दा अगाडि नै रवि लामिछाने यिनीहरूसँग लडिराखेका थिए क्या होइन। त्यति बेला कति हेपे होला, कति च्यापे होला, यिनीहरूले फसाउन पनि खोजेकै हुन् क्या होइन। अब सबैजनालाई थाहा छँदैछ अब यो पुडा सैनी हत्या प्रकरण के, जहाँ चाहिँ हुन्छ नि रवि लामिछानेले आत्महत्या गर्न बाध्य बनाएर चाहिँ आत्महत्या गरेका हत्या प्रकरणमा रवि लामिछानेलाई जेलसम्म पुर्याएको थियो होइन।
भनिएका।
त्यति बेला सबै जनताहरूले चाहिँ यो प्रतिशोध हो, यो रवि लामिछानेमाथि अन्याय भयो भनेर रोडमा आइसके पछाडि हुन्छ नि सरकारले चाहिँ अब जबरजस्ती हुन्छ नि अब त्यो रवि लामिछानेलाई अब जेलबाट अब छाडेको हो क्या खासमा, यो जनताको कारणले गर्दाखेरिमा होइन, नत्र भनेदेखि यिनीहरूले फसाउनै खोजिराखेका थिए है। तर मैले यहाँनिर कुरा के जोड्न खोजेको भन्दाखेरिमा यो भिडियो चाहिँ एकदमै आवश्यक छ, सबैजनाले सेयर पनि गर्नु होला है। किन भन्दाखेरिमा यो पुडा सैनीको हत्या हो कि आत्महत्या हो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई आज यहाँ विस्तृत रूपमै भनिदिन्छु कि होइन। पुडा सैनीको आत्महत्या होइन, हत्या नै हो, तर रवि लामिछानेले गरेका होइनन्, यी 12 भाइमध्येका कसैले चाहिँ गरेका हुन् है, हुन् क्या, साँच्ची नै भनेको क्या होइन। यिनीहरूले हुन्छ नि आफूले चुस्न र लुट्नको लागि जुन हदसम्म पनि गिर्दा रहेछन् भन्ने कुरो चाहिँ मैले अहिले सुदन गुरुङको केसबाट चाहिँ थाहा पाएको छु कि होइन। किन भनेर भनौँ, किशोर श्रेष्ठ अब यो मान्छेलाई सबैले चिनिहाल्नु भएको छ होइन। 2002मा त अब हिरोनीलाई अब मर्न बाध्य बनाएको यो हत्याको अभियोग त यो मान्छेसँग अझै छ है। अर्को कुरो भनेको अहिले सुदन गुरुङको फर्स्ट मिडिया ट्रायल गरेको भनेको उसकै हुन्छ नि अब जनआस्थाबाट चाहिँ हो क्या होइन। सुदन गुरुङको चाहिँ यसरी सेयरमा लगानी छ भनेर सबैभन्दा पहिला मिडिया ट्रायल गर्न सुरु गरेको मान्छे उनी किशोर श्रेष्ठ नै हो। र अर्को कुरो हुन्छ नि पुडा सैनी मर्नेभन्दा अगाडि उनले भिडियो रेकर्ड गरेर चाहिँ अब रोइराखेका थिए नि होइन, अब मलाई चाहिँ रवि लामिछानेले मर्नलाई बाध्य बनायो भनेर उसले अब त्यो भिडियो रेकर्ड गरेको भिडियो सबैभन्दा पहिला कसले सार्वजनिक गरेको थियो थाहा छ? पुलिसले हुन्छ नि सबैभन्दा पहिला त्यो भिडियो चाहिँ अब किशोर श्रेष्ठलाई पठाएको थियो, किशोर श्रेष्ठले चाहिँ त्यो भिडियो सार्वजनिक गरेको थियो क्या। भनिसके पछाडि यसो बुझ्नुहोस् क्या होइन, त्यति बेला त प्रहरी पनि कहाँ अब यो जे जनताको थियो र भने क्या, सबै नेताको थियो होइन, सबै प्रहरीहरू पनि यिनीहरूले चलाइराखेका थिए होइन। त्यो भएको कारणले गर्दाखेरिमा किशोर श्रेष्ठलाई सबैभन्दा पहिला त्यो अब भिडियो चाहिँ किन पठायो थाहा छ तपाईँहरूलाई? किन भन्दाखेरिमा रवि लामिछाने न्युज 24मा हुन्छ नि सिधा कुरा जनतासँग चलाउँदाखेरिमा किशोर श्रेष्ठको रातो पासपोर्टको विषयमा सबैभन्दा पहिला आवाज उठाउने भनेको रवि लामिछाने हो क्या। रवि लामिछाने यी 12 भाइसँग अहिलेबाट होइन क्या, पहिल्यैबाट लड्दै आइरहेका मान्छे हुन् होइन। त्यति बेला हुन्छ नि उनको रातो पासपोर्टको त्यो विषय उठाइसके पछाडि किशोर श्रेष्ठ हुन्छ नि रवि लामिछाने बिच चाहिँ राम्रो थिएन, त्यहाँबाट खटपट सुरु भएको थियो होइन। पछाडि हुन्छ नि किशोर श्रेष्ठले यो बदला लिनको लागि चाहिँ अब यस्तो गरेनन् होला भनेर पनि भन्न सकिँदैन है। अब उनले नै हत्या गर्यो भनेर मैले भन्न खोजेको होइन, तर उनीमाथि सबैभन्दा पहिला त्यो भिडियो जानु होइन। र अहिले गृहमन्त्रीको हुन्छ नि यसरी अब यो के अरे सेयरमा लगानी छ भनेर यसरी मिडिया ट्रायल गर्नुमा यो मान्छेमा केही न केही स्वार्थ चाहिँ लुकेको छ होइन। यिनीहरूले हुन्छ नि यिनीहरूलाई देश बनोस् नबनोस् मतलब भएन क्या, देशको ढुकुटी चाहिँ हामीहरूले चुस्न पायो भनेदेखि हुन्छ भन्ने यिनीहरूको भित्र मनमा छ होइन। अब यो अहिलेको सरकारले सत्य तथ्य छानबिन गरोस् होइन, जे भए पनि छानबिन गर्नुपर्छ क्या होइन। अब यिनीहरूलाई यसरी अब त्यो त्यति बेला त्यस्तो भिडियो कसले दियो क्या, कुन प्रहरीले दियो, त्यो प्रहरीलाई पनि छानबिन गर्नु पर्यो होइन। त्यहाँनिर एउटा मान्छेको मृत्यु पनि भएको छ, त्यो चाहिँ हुन्छ नि त्यो भिडियो यो सर्कुलेट भएको देख्दाखेरिमा चाहिँ त्यो चाहिँ उनको आत्महत्या होइन, हत्या नै हो। अब कसले गर्न बाध्य बनायो भन्ने विषयमा चाहिँ छानबिन होला होइन। तर यही 12 भाइभित्रका अब कुनै न कुनैले चाहिँ हो कि होइन। रवि लामिछाने अहिलेबाट होइन, त्यही बेलाबाट नै हुन्छ नि यिनीहरूसँग लड्दै जुत्दै आइराखेका थिए कि है। अब यो विषयमा तपाईँहरू के भन्नुहुन्छ, यो भिडियो पनि सेयर गर्नु होला है। यो 12 भाइलाई चाहिँ एनी how ठेगान लगाउनै पर्छ, यिनीहरूले हो क्या देश बिगारेको। अब अहिलेको सरकारले सबैभन्दा पहिला यिनीहरूलाई सुधार गर्न जरुरी छ है त। हस्, thank you, धन्यवाद।